म अब अर्कोचोटि तपाईँलाई भेट्छु है, आज यस्तै भइहाल्यो। अनि मुखियाको बुढी, ए मुखियाको बुढी, आज मैले खानेकुरा ल्याइनँ है। ल मुखिया, ल मुखिनी लागेको मान्छे हो। तिमीहरू दुईजनालाई मैले खानेकुरा केही पनि ल्याइनँ। तिमीहरू दुईजना मात्रै छेउ भनेर ल्याएँ भने त ए तिमीहरूका साथीहरू यति धेरैले मलाई घेरिहाले बाटो। अब यिनीहरूलाई खानेकुरा नदिइकन अब मलाई जानै नदिने अरे, अब के गर्नु अब? घेरे नि हजुरबा, अब कसरी जानु म? यिनीहरूलाई खानेकुरा त कहाँबाट लिएर दिनु होला? ए हनुमानजीहरू, अब मलाई बाटो छोडिदिनुहोस् होइन। ए कान्छा, मलाई बाटो छोडिदेऊ, म अर्कोचोटि आउँदा चाहिँ तिमीलाई खानेकुरा ल्याइदिन्छु। हेर, तिमीलाई पनि ल्याइदिन्छु कान्छा, ए कान्छा, तिमीलाई पनि ल्याइदिन्छु। ठुले, तिमी चाहिँ मुखिया रहेछौ है, तिमीलाई पनि ल्याइदिन्छु अर्कोचोटि आउँदा खानेकुरा। सानो, तिमीलाई पनि ल्याइदिन्छु अर्कोचोटि ल। तिमी मुखियाले सम्झाइदेऊ न त अब यिनीहरूलाई। मुखिया, ए मुखिया, नसम्झाउने? लु सम्झाउ सम्झाउ, यिनीहरूलाई बाटो छोडिदेऊ भन, यिनीहरूले मेरो बाटो घेरे सबैजना मिलेर। ओ अब नछोड्ने नि हो भने पनि ठिकै छ, केही छैन होइन। ओइ ठुले, ओ मुखिया, ओ मुखिया, ओ मुखियाको बुढी, मुखियाको बुढी, ओ मुखियाको छोरो,